विश्वमा कहिलेकाहीँ यस्ता नेताहरू जन्मिन्छन् जसले पद र शक्तिभन्दा मानवीय मूल्यलाई ठूलो मान्छन्। उरुग्वेका पूर्व राष्ट्रपति होसे मुजिका त्यस्ता दुर्लभ नेतामध्ये एक हुन्। उनलाई the poorest president of the world भनेर चिनिन्छ, किनभने राष्ट्रपतिको पदमा रहेर पनि उनले जनतालाई झुक्क्याउने विलासी जीवन नभएर साधारण किसानको जीवन रोजे। जब हामी उनको नेतृत्व शैलीलाई नेपालका राष्ट्रपति र प्रधानमन्त्रीहरूसँग तुलना गर्छौं, तब ठूलो अन्तर देखिन्छ, जसले हाम्रो राजनैतिक संस्कृतिको असली स्वरूपलाई प्रकट गर्छ। होसे मुजिकाको नेतृत्व र जीवनशैली। होसे मुजिका सन् 2010देखि 2015सम्म उरुग्वेका राष्ट्रपति बने, तर उनले राष्ट्रपतिको प्यालेस वा महलमा बस्न अस्वीकार गरे। बरु आफ्नै गाउँको सानो फार्म हाउसमा बस्न रोजे, जहाँ उनी खेतीपाती गर्थे र जीवन साधारण ढङ्गले बिताउँथे। उहाँसँग रहेको 1987को बिटल कार नै उनको मुख्य सवारी थियो, जसलाई आजसम्म पनि सिम्बोल अफ सिम्प्लिसिटी मानिन्छ। मुजिकाले आफ्नो मासिक राष्ट्रपति तलबको करिब 90% गरिब, सामाजिक संस्थाहरू र साना व्यवसायमा सहयोग गर्थे। उनको घरमा विलासिता थिएन, सुरक्षा न्यूनतम थियो अनि जनता जस्तै कपडा लगाएर उनी सामान्य मानिस जस्तै बस्थे। यही कारणले उनलाई the world's humblest president पनि भनिन्छ। नेपालका राष्ट्रपतिहरूको जीवनशैली। अब नेपालतिर फर्कौँ। नेपालले 2063 सालपछि गणतन्त्र स्थापना गर्यो र 2065 सालमा पहिलो राष्ट्रपति रामवरण यादव निर्वाचित भए। त्यस यता विद्या भण्डारीदेखि हालका राष्ट्रपति रामचन्द्र पौडेलसम्म सबैले ठूलो भिभिआइपी लाइफस्टाइल अपनाएका छन्। राष्ट्रपतिहरूका लागि बनाइएका निवास स्थानमा करोडौंको खर्च हुन्छ, सुरक्षाका लागि सयौं प्रहरी खटाइन्छन् र हरेक दिनको जीवन ट्याक्स पेयरले तिरेको पैसाबाट धानिन्छ। नेपालमा राष्ट्रपति त सिम्बोलिक हेड मात्र भए पनि उनीहरूको जीवनशैली भने राजा महाराजाकै झल्को दिने खालको छ। साधारण जनताले भोग्ने अभाव र कठिनाइसँग उनीहरूको दैनिकी नजिक देखिँदैन। नेपालका प्रधानमन्त्रीहरूको जीवनशैलीको कुरा गर्दा झन फरक चित्र देखिन्छ। नेपालका प्रधानमन्त्रीहरू बालुवाटारमा बस्छन्, जहाँ 5 स्टार लेभल सुविधा उपलब्ध हुन्छ। प्रधानमन्त्रीसँग बुलेट प्रुफ गाडी, दर्जनौं गाडीको काफिला, सयौं सुरक्षाकर्मी हुन्छन्। चाहे त्यो शेरबहादुर देउवा हुन्, केपी शर्मा ओली वा प्रचण्ड, सबैको जीवनशैली जनताबाट टाढा छ। विदेश भ्रमणमा सरकारी पैसाको खुलेआम खर्च, स्वास्थ्य उपचारका लागि विदेश जाने परम्परा र सुरक्षामा करोडौं खर्च, यी सबै कुरा नेपाली जनताको करबाट चल्छ। जनताले महँगो पेट्रोल, खाद्यान्नको अभाव, बेरोजगारी झेलिरहेका बेलामा नेताहरू भने विलासी जीवनमा रमाइरहेका हुन्छन्। प्रत्यक्ष तुलना, मुजिका बनाम नेपाली नेताहरू। मुजिकाको नेतृत्व शैली सिम्प्लिसिटी, अनेस्टी र पब्लिक सर्भिसमा आधारित थियो, तर नेपालका नेताहरूको शैली भने लग्जरी, पावर र प्रिभिलेजमा आधारित देखिन्छ। मुजिका सानो गाउँमा बस्थे, नेपाली राष्ट्रपति प्रधानमन्त्री भने शाही महलमा बस्छन्। मुजिका पुरानो बिटल चलाउँथे, नेपाली नेताहरू Prado, Land Cruiser, bullet proof car प्रयोग गर्छन्। मुजिकाले आफ्नो तलब दान गर्थे, नेपालमा तलब मात्रै होइन, सुविधामा पनि करोडौं खर्च हुन्छ। मुजिका जनताबीच बस्न गर्थे, नेपालका नेताहरू जनताभन्दा टाढा सुरक्षाको घेराभित्र हुन्छन्। नेपालका नेताले सिक्नुपर्ने पाठ। जोसे मुजिकाले देखाए कि साँचो नेतृत्व भनेको पदमा पुगेर विलासी जीवन बिताउनु होइन, बरु जनताको दुःख र जीवन स्तरसँग नजिक हुनु हो। यदि नेपालका राष्ट्रपति वा प्रधानमन्त्रीहरूले मुजिका जस्तै जीवनशैली अपनाउन सके, जनताभित्र आशा र विश्वास पलाउने थियो। तर विडम्बना के छ भने नेपालमा पद र शक्ति व्यक्तिगत सुविधा र परिवारको भविष्य सुरक्षित गर्न प्रयोग हुन्छ। हामीले सिक्नुपर्ने कुरा स्पष्ट छ। सादगी, इमान्दारी र जनतालाई सेवा नै असली नेतृत्व हो। यदि नेपाली नेताहरूले यसबाट केही मात्र पनि सिके, हाम्रो राजनीति वास्तवमै बदलिन सक्छ। निष्कर्ष। जोसे मुजिका आज पनि विश्वका सबैभन्दा सम्मानित नेताहरूमध्ये एक हुन्, किनभने उनले देखाएका साधारणतामा ठूलो सन्देश छ। नेपालमा भने नेताहरूलाई आलोचना बढी छ, किनभने जनताले उनीहरूलाई आफ्नो जीवनसँग नजिक महसुस गर्न सक्दैनन्।
हामी सबै नेपालीले सोध्नै पर्ने प्रश्न यही हो, के नेपालका राष्ट्रपति र प्रधानमन्त्री जोसे मुजिकाबाट केही सिक्ने दिन कहिले पनि आउनेछ?
यदि तपाईलाई यस्ता भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै नजिकैको बेल आइकन पनि अन गर्नुहोस्, जसले गर्दा नयाँ भिडियो आउँदा तुरुन्तै सूचना पाउनुहुनेछ। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर पनि हामीलाई सहयोग गर्नुहोस्। तपाईको दिन शुभ रहोस्। धन्यवाद।